गजबको कुरा भन्दैछु म, गजबको साह्रै रमाइलो कुरा। म चाहिँ प्रायः आशिष र श्रापको बारेमा बोल्ने भएर होला, प्रभुले देखाउनु पनि त्यस्तै कुरा देखाउनुहुन्छ। आज बिहान 2:15 बजे मलाई परमेश्वरले एउटा डरलाग्दो कुरा देखाउनु भयो। के देखाउनु भयो भने अबको दिनहरूमा जोसँग परमेश्वरको वचन हुँदैन, सुन्नुहोस् ल, जो चाहिँ परमेश्वरको वचनमा जिउँदैन, जो चाहिँ परमेश्वरको वचनमा हिँड्दैन, जो परमेश्वरको भयमा बाँच्दैन, त्यो मान्छे चाहिँ के हुन्छ भन्दा अब ढल्छ। ढल्छ भनेको उसको जीवनमा कुनै पनि कुरामा आशिष आउँदैन। त्यो कुरा परमेश्वरले मलाई देखाउनु भयो है। त्यही कारणले गर्दाखेरि परमेश्वरको डर अनि भय चाहिँ तपाईँले आफ्नो जीवनमा राख्नुहोस्, तब तपाईँको जीवनमा आशिष आउँछ। हालेलुया, आमेन। ल, फेरि एउटा गवाईबाटै सुरु गर्छु, हुन्छ? हजुर हुन्छ? ल, एकजना अब साथी भनौँ भने मभन्दा धेरै ठुलो उमेरले, साथी नभनौँ भने उहाँको र मेरो जति कुरा कसैको पनि मिल्दैन, फेरि त्यस्तो कुरा मिल्छ, एकदम कुरा मिल्ने। उहाँले जे गर्नु पऱ्यो पनि मलाई सोध्नुहुन्छ, म चाहिँ केही पनि कुरा सुनाउँदा पनि सुनाउँदिनँ फेरि, होइन। अनि उहाँको एउटा छोरा जो विवाह गर्नु बाँकी हुनुहुन्थ्यो, अनि त्यो विवाह गर्नु बाँकी छोरालाई अरू छोराहरूको विवाह भइसक्यो, अनि एउटा छोरा ठुलो छोराको चाहिँ विवाह गर्न बाँकी। अनि विवाह गर्न बाँकी छोरालाई चाहिँ उहाँले विवाहको लागि धेरैचोटि प्रस्ताव गर्नुभयो। त्यो प्रस्ताव गर्दै गर्दाखेरि अब त्यो छोराले किन मानेन त्यो त उसको ठाउँमा होला। अनि बुवालाई एउटै फिक्री चाहिँ के हुन्थ्यो भने नि, हामी जिउँदो छँदा नै यो छोराले विवाह गर्यो भने त्यो जति राम्रो चाहिँ केही पनि हुँदैन, होइन। अनि हामी छौन्जेलाई अब यसको छोराछोरी भयो भने हामीले स्याहार्थ्यौँ, यसलाई सजिलो हुन्थ्यो भनेर चाहिँ बुवा आमाको यो इच्छा। त्यही कारणले गर्दा उहाँहरूले विवाहको लागि लामो प्रार्थना गरिराख्नु भएको थियो, धेरै लामो प्रार्थना गरिराख्नु भएको थियो। अनि यही दौरानमा यो 45 दिनमा गएको 17 गतेदेखि यो बिचमा, अनि मतलब एक हप्ता अगाडि, ठ्याक्कै एक हप्ता अगाडि म सिक्किममा थिएँ। अनि सिक्किमबाट म अघिल्लो शनिबार आइपुगेँ, 11 बजे काठमाडौँ हेटौँडा आइपुगेँ। हेटौँडा आइसकेपछि आइतबार बिहान मैले के थाहा पाएँ भने उहाँको घरमा चाहिँ विवाह भएछ। खुसी लाग्यो, किनकि हामीले लामो समयदेखि प्रार्थना गरिरहेको थियौँ, विवाह भएछ। विवाह भइसकेपछि यस हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभयो भनेर हामी धेरै खुसी भयौँ। अनि त्यसको 2 दिनपछि म फेरि काठमाडौँ जानुपर्ने भयो। अनि म काठमाडौँ निस्किनलाई तयारीमा थिएँ। अनि जब म तयारी गर्दै निस्किनलाई रेडी भएर बसेको थिएँ, उहाँ आउनुभयो। अनि आइसकेपछि उहाँले मलाई सोध्नुभयो, पास्टर कता जान लाग्नु भएको भनेर। मैले भने म काठमाडौँ निस्किन लागेको भनेर। अनि कति दिन बस्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले भने म होइन आजै गएर आजै फर्किने हो, म बेलुकासम्म त फर्किने, म एउटा कामले मात्र निस्किनु लागेको भने मैले। त्यो भन्दै गर्दा उहाँले चाहिँ मलाई एउटा कुरा भन्नुभयो। के कुरा भन्नुभयो भने, तपाईँको फुर्सद कहिले छ भनेर सोध्नुभयो। मैले भने कहिलेलाई चाहिने हो, कहिले तपाईँलाई फुर्सद चाहिने हो भनेर मैले सोधेँ। उहाँले भन्नुभयो यो केही दिनमा भन्नुभयो। मैले भने होइन केही दिनमा त फुर्सद हुँदैन, किनभने म यहाँबाट आइसकेपछि सल्यान जाँदैछु, म 10-15 दिन उतै बस्छु, उतै बसिसकेपछि त्यहाँबाट आएर फेरि मनाङ जाँदैछु, मनाङ गइसकेपछि फेरि मेरो सिमाराको एउटा सेवा छ, त्यो कारणले गर्दाखेरि अलिकति लामो समय बाहिर नै हुन्छु भनेर भने। त्यो भनिसकेपछि मैले उहाँलाई सोधेँ किन भनेर। उहाँले चाहिँ के भन्नुभयो भने विवाहको लागि, उहाँको छोराको विवाहको त्यो भोजको लागि कुरा गर्नुभयो मलाई। अनि मैले भने अनि विवाह भइसकेको छ भने त भोज किन भनेर सोधेँ। अनि बोल्नु भएन। अनि त्यत्तिकै मैले एउटा मनमा लाग्यो, अनि तपाईँले छोरालाई बुहारी चाहिँ ल्याउनु भएछ, बुहारी चाहिँ कहाँको भनेर सोधेँ। उहाँले पूर्वको भन्नुभयो। अनि मैले ठाउँ सोधेँ, ठाउँ पनि भन्नुभयो। अनि मैले भने अनि बुहारी विश्वासी हो भनेर सोधेँ मैले, के विश्वासी होइन, बुहारीले प्रभुलाई चिनेको छ भनेर सोधेँ मैले। उहाँले भन्नुभयो मैले के चिनेको छैन भन्नुभयो। अनि मैले भने अनि तपाईँ त मण्डलीको एल्डर जस्तो मान्छे, अनि नचिनिकन पनि त्यस्तो गर्ने हो त भनेर भने। अनि उहाँले मलाई के भन्नुभयो भने होइन हामीले ल्याएर चिनायौँ भन्नुभयो। अनि चिनायौँ भनिसकेपछि अनि ग्रहण गराउनु भयो त भनेर सोधेँ मैले। अँ भनेर भन्नुभयो। अनि बत्तिसमा नि भनेर भनेको, अँ बत्तिसमा नि दिएँ भनेर भन्नुभयो। म अघिल्लो यो सोमबार होइन, त्योभन्दा अघिल्लो सोमबार सिक्किम हिँडेको मान्छे, त्यो सिक्किम जाने बेलासम्म पनि केही त्यस्तो थिएन। भनेपछि जे हुनुपर्ने कुरा एक हप्ता भनौँ न, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 6 दिन होइन, त्यो 6 दिनमा सबै कुरा भइसकेछ, सबै कुरा ग्रहण पनि भइसकेछ, बत्तिसमा पनि भइसकेछ, अनि विवाह पनि भइसकेछ। अनि कति छिटो, हजुर कति छिटो, छक्क परेँ म। अनि मैले सोधेँ उहाँलाई, अनि बुहारी पहिला चर्च जानुहुन्थ्यो भन्दा होइन चर्च जानु भएन भनेर भन्नुभयो। अनि त्यो भनिसक्यो, अनि चर्चै नगएको मान्छेलाई तपाईँले कसरी चाहिँ तुरुन्तै प्रभु चिनाउनु भयो भन्दाखेरि बुहारी आफै छोरा खोज्दै आएपछि के गर्ने भनेर भन्नुभयो। के हो के, म त कुरै बुझिनँ, मलाई हतार भइसक्यो काठमाडौँ जानलाई। मैले उहाँको कुरा सुन्दा मलाई त एकदम कुरा गर्न पनि मन छ, आफ्नो समय नभएर हतार पनि भइरहेछ क्या मलाई। अनि मैले सोचेँ आधै घन्टा त ढिला होला नि भनेर सोचेर अनि मैले भने बस्नुहोस् त भनेर बस्नुभयो। अनि मैले सोधेँ उहाँलाई, अनि ग्रहण चाहिँ कहाँ गराउनु भयो त भनेर सोधेँ मैले। अनि उहाँले भन्नुभयो घरमा भन्नुभयो। घरमासम्म त ठिकै नै होला। अनि बत्तिसमा चाहिँ कहाँ दिनुभयो त तपाईँको घरमा? तपाईँले भन्यो भने त घरमै भन्नुहुन्छ फेरि। बत्तिसमा पनि घरमै? अँ, बत्तिसमा पनि घरमै है, ग्रहण पनि घरमै, बत्तिसमा पनि घरमै। अनि मैले भने तपाईँको घरमा स्विमिङ पुल पनि छैन, तपाईँको घरमा डुब्ने ठाउँ पनि छैन, तपाईँको घरमा पोखरी पनि छैन, केही पनि छैन, कहाँ लगेर डुबाउनु भयो त भनेर भन्दाखेरि अनि मैले जिस्केर छड्किनु भयो क्या हो भनेर सोधेँ मैले। होइन भन्नुभयो। अनि होइन नभए कहाँ लगेर डुबाउनु भयो त? पानी ट्याङ्की छ माथि त्यो 10,000 लिटरको, के 5,000 लिटरको, त्यसमा लगेर हाल्नुभयो क्या हो भनेर सोधेँ मैले। होइन पास्टर हो भन्नुभयो। होइन तपाईँले मसँग जिस्कि नै राख्नु भएको, साँच्ची नै भन्नुभएको भन्दाखेरि साँच्ची नै भन्नुहुन्छ। अब 3 दिनमा तपाईँको ग्रहण पनि गरेको छ, बत्तिसमा पनि लिएको छ, विवाह पनि भएको छ। अचम्म लाग्यो। अनि मैले उहाँलाई सिधै के भनेँ भने नि यस्तो त हुँदैन जस्तो लाग्छ, मैले यत्रो वर्ष सेवाकाई गर्दै गएँ, मैले प्रभुलाई चिनेको यत्रो वर्ष भयो, हुँदै गर्दाखेरि यो त नहुने कुरा हो, यस्तो नि हुन्छ त भनेर मैले सोधेँ उहाँलाई। उहाँले भन्नुभयो भयो भनेर भन्नुभयो। अनि त्यो भनिसकेपछि मैले उहाँलाई भनेँ, तपाईँले ग्रहण गराउने बेलामा चाहिँ कसलाई बोलाउनु भयो त भनेर भन्दाखेरि मैले हामीलाई पनि ग्रहण गराउने पास्टरलाई बोलाएको भनेर भन्नुभयो फेरि। भनेपछि अनि तपाईँले तपाईँको पास्टरलाई चाहिँ बोलाउनु भएन भनेर सोधेँ मैले। अनि उहाँलाई पनि बोलाएको भन्नुभयो। त्यो कुरै उहाँले मन खोलेर गर्नु भएन, एकदम गोलमाल गोलमाल कुरा गर्नुभयो। अनि मैले उहाँलाई एउटै कुरा के भनेँ भने, तपाईँले साँच्चीकै छोराको विवाह गर्नुभयो त भनेर भन्दाखेरि अनि गरेको भन्नुभयो। अनि मेरो सासूहरू चाहिँ उहाँको मण्डलीमै जानुहुन्छ। अनि मैले उहाँलाई के भने, ठिक छ दाइ, म तपाईँसँग पछि आएर कुरा गर्छु भनेर म निस्केँ। अनि म बेलुका 9 बजे काठमाडौँबाट आइपुगेँ। आइसकेपछि भोलिपल्ट मैले मेरो सासूलाई सोधेँ, अनि दाजुको छोराले त बिहा गर्नुभएछ अस्ति शनिबार, अनि चर्चमै बिहा गरेको भन्दा कहाँ गर्नु, बिहा नै गरेको छैन भन्नुभयो फेरि। उहाँले त मलाई आएर बिहा गरेको भन्नुहुन्छ त भनेर भने, बिहा गरेको छैन, बिहा गर्न चाहिँ लागेको भनेर भन्नुभयो। अनि मण्डलीमा चाहिँ के गरेको त भनेर भन्दाखेरि यिनी चाहिँ मेरो हुनेवाला बुहारी भनेर चिनाउनु भयो भनेर भन्नुभयो। छक्कै लाग्ने कुरा। अनि उहाँले मलाई किन त्यस्तो कुरा बोल्नुभयो त? मेरो मनमा यो प्रश्न उठ्यो। त्यत्तिकै भयो। त्यति नै खेर म उपवासमा थिएँ, म प्रार्थनामा बस्नलाई तयारी गर्दै थिएँ। मेरो नानीहरूलाई म स्कुल पुर्याएर प्रार्थनामा बस्नलाई रेडी भइरहेको थिएँ। जब म प्रार्थनामा बस्नलाई मैले मेरो श्रीमतीलाई भनेँ, म एकछिन प्रार्थनामा बस्छु, तिमीले चाहिँ मलाई डिस्टर्ब केही पनि नगर भनेर भनेँ। जब म प्रार्थनामा बस्न लागेँ, एक्कासी परमेश्वरको आत्माले मलाई एउटा शक्तिशाली कुरा देखाउनु भयो। त्यो शक्तिशाली कुरा चाहिँ के थियो भन्दा, मैले अघि पनि भने, पाप अनि श्रापको कुरा थियो। सुन्नुहोस् है मण्डली, याद गर्नुहोस् एकदम। मैले तपाईँहरूलाई नै सोधेँ, छोरा हुनेलाई, छोरा हुने बाबुआमालाई र छोरी हुने बाबुआमालाई, यदि तपाईँको छोराले कुनै पनि स्त्रीलाई तपाईँको घरमा ल्याएर बन्द कोठामा राख्छ भने, राख्नलाई खोज्छ भने तपाईँले अनुमति दिनुहुन्छ? मैले यहाँ हुने बाबुआमालाई सोध्दैछु यो कुरा। हजुर बोल्नुहोस् न, हजुर बोल्नुहोस् त। मैले सोधेँ तपाईँहरूलाई, अनुमति दिनुहुन्छ? दिनुहुन्न।
अब मैले छोरी हुने बाबुआमालाई सोधेँ, तपाईँको छोरी कुनै पनि परपुरुष नभनौँ, कुनै पनि पुरुषसँग चाहिँ बन्द कोठामा गएर बस्न खोज्छ भने, बसेको छ भने थाहा पाउनुहुन्छ भने के तपाईँले त्यो कुरालाई अनुमति दिनुहुन्छ? हजुर, दिनुहुन्न हो, दिनुहुन्न। तर यहाँ चाहिँ के एउटा घटना घट्यो भने नि, यो कुरा चाहिँ घटना घट्यो। विवाह भएको छैन, एउटा बाबुले चाहिँ के गर्यो भन्दा आफ्नो छोराको लागि एउटा स्त्री चाहिँ ल्याएर बन्द कोठामा राखिदियो। त्यो कोठामा त्यो घर एकदम खुसी छ। हामीलाई थाहा छ, कुनै पनि एउटा पुरुष र स्त्री एउटा बन्द कोठामा भए पनि के कुरा हुन्छ भन्ने कुरा हामीलाई मजाले थाहा छ, हो। त्यो कारणले गर्दाखेरि त्यो कुरामा उनीहरू एकदम खुसी। त्यो पनि फेरि सुन्नुहोस् ल, साधारण विश्वासी होइन, मण्डलीको एल्डर नै हुनुहुन्छ। है, यो रेकर्डेड भएको कारणले गर्दा मैले नाउँ पनि नलिएको, मण्डलीको नाउँ पनि लिइनँ, ठाउँको नाउँ पनि मैले केही पनि लिइनँ। यस्तो कुराहरू भएको कुरा परमेश्वरले देखाउनु भयो। म यो कुरा किन बोल्दैछु भने नि, बाइबलमा हामी सबैजनाले एकचोटि पहिलो सामुएल 4लाई एकचोटि हेरौँ त। पहिलो सामुएल 4लाई, 4को 21 अनि 22मा हामी हेर्नेछौँ। पाउनुभयो? पहिलो सामुएल 4को 21 अनि 22 पाउनुभयो सबैजनाले? हजुर, पाउनुभयो? सबैजनाले पाउनुभयो? ल हेर्नुहोस् त, यहाँ के लेखेको छ, पहिलो सामुएल 4को 21 अनि 22 यसरी लेखेको छ, त्यसले यसो भनेर बालकको नाउँ इकाबोध राखी इजरायलबाट महिमा हरायो, कारण परमेश्वरका करारको सन्दुक कब्जा गरिएको थियो, त्यसका ससुरा र त्यसका पतिको मृत्यु भएको थियो। इजरायलबाट महिमा हरायो किनभने परमेश्वरको सन्दुक खोसिएको छ, यसले भने। आमेन, हालेलुया, आमेन। यहाँ एउटा डरलाग्दो घटना छ। त्यो घटना चाहिँ के हो भन्दा नि, इजरायल देशबाट चाहिँ करारको सन्दुक, त्यो सन्दुक चाहिँ के गरेको छ, पलस्तीहरूले चाहिँ जितेर लगेको छ, लुटेर लगेको छ है। अनि अब तपाईँले सोध्नुहोला, यो करारको सन्दुक चाहिँ लुटेर लगेर के भयो त भनेर। सबैभन्दा पहिलो कुरा के जान्नुपर्छ भने नि, करारको सन्दुक भनेको चाहिँ के हो भन्ने यो कुरा जान्नुपर्छ मण्डली, याद गर्नुहोस् ल। बाइबलमा हामी हेर्छौँ भने नि, करारको सन्दुकको अर्थ धेरै महत्त्वपूर्ण छ। करारको सन्दुक भनेको के हो भन्दा मैले लास्ट टाइम पनि तपाईँलाई भने जस्तो लाग्छ। करारको सन्दुकभित्र के थियो तपाईँहरूलाई थाहा छ? सन्दुक भनेको थाहा छ? सन्दुक भनेको के हो हजुर? के हो सन्दुक भनेको?
बाबु कान सुन्दैन कि सुन्ने मोरेको तपाईँको चाहिँ एकदम पहिलाको
होइन, मैले सन्दुक भनेको चाहिँ के हो भनेर सोधेको, सन्दुक कस्तो हुन्छ भनेर सोधेको होइन कि सन्दुक भनेको चाहिँ के हो? के हो सन्दुक भनेको हजुर थाहा छ? यहाँ भनेपछि त्यही यरीहोकै पर्खालको कुरा गर्नुपर्ने भइसक्यो अब।
अब सन्दुकले चाहिँ परमेश्वरको उपस्थिति हुनेहरूलाई
होइन, मैले सन्दुक भनेको चाहिँ के हो भनेर सोधेको
परमेश्वरको वचन।
होइन, मैले व्यवहारिक भाषामा चाहिँ भन्दैछु, सन्दुकभित्रको कुरा हो तपाईँले गर्नुभएको। सन्दुक भनेको के हो हजुर? औ बाकस, नेपालीमा ट्याङ्का भन्छ नि है, नेपाली भाषामा ट्याङ्का भन्छ, तपाईँहरूको भाषामा के भन्छ थाहा छैन, एउटा बाकस हो। हो, केही कुरा राख्ने बाकसलाई सन्दुक भनिन्छ, हो क्या भन्नुहोस् त? हो, यो सन्दुकभित्र के थियो त? अब सुन्नुहोस् ल, के थियो सन्दुकभित्र थाहा छ तपाईँहरूलाई?
मन्ना थियो त्यहाँनिर, हारुनको लौरो थियो, 10 आज्ञाको शिलापट्टि थियो।
हारुनको लौरो, मन्ना अनि 10 आज्ञाको शिलापाटी। त्यहाँ चाहिँ परमेश्वरको जीवित वचन थियो। सबैभन्दा पहिला के कुरा याद गर्नु, त्यहाँ तिनवटा कुरा थियो। पहिलो कुरा चाहिँ परमेश्वरको व्यवस्था 10 आज्ञा थियो, हो।
दोस्रो कुरा हारुनको लौरो। लौरो भनेको चाहिँ अधिकार हो, हैन? हामी गन्ती 17लाई हेर्छौँ भने त्यहाँ मजाको कुरा के छ भन्दा जब 12 कुलको लौरो परमेश्वरले चाहिँ मोसालाई के भन्नुभयो भने यो 12 कुल जुन कुरा कुल चाहिँ परमेश्वरले इजरायलीहरूबाट छुटाउनु भयो 12वटा कुल, त्यो 12वटा कुलबाट 12वटा लौरो लिएर आउनु अनि जब मोसालाई परमेश्वरले आज्ञा गर्नुभयो त्यो लौरो ल्याइसकेपछि त्यो लौरो चाहिँ परमेश्वरको भेट हुने पालको नजिक राख्दै गर्दा एउटा आश्चर्य कर्म भएको छ। लौरो भनेको थाहा छ सबैलाई? के हो लौरो भनेको? लट्ठी। कस्तो खालको लट्ठी? हजुर, कस्तो खालको लट्ठी हो? सोधेपछि नबोल्ने मान्छे चाहिँ साह्रै नराम्रो। ठिक छ, लामो पनि हो। कस्तो हुन्छ त्यो लौरो लट्ठी? सिधा हुन्छ। हो, यो पनि ठिकै हो। कस्तो हुन्छ त्यो लट्ठी? यहाँ बाहिर एउटा लौरो छ भने लिएर आउनुहोस् न, म देखाउँछु उहाँहरूलाई। के गर्नु अब, काठमाडौँको मान्छेले आएर सल्यानको मान्छेलाई लौरो चिनाउनु पर्ने भएपछि यो जति आशिषको कुरा के होला? लौरो केबाट बन्छ? कस्तो काठबाट बन्छ? सिधा काठबाट। फेरि सिधै काठबाट। कस्तो काठबाट लौरो बन्छ? बिरुवाबाट। बिरुवा काठै हो नि, होइन? हजुर थाहा छ कस्तो काठबाट चाहिँ लौरो बन्छ? त्यो लौरो हुनुभन्दा अगाडि त्यो चाहिँ के हुन्छ? हजुर, रुख हुन्छ। कस्तो खालको रुख हुन्छ? रुख भन्ने बित्तिकै ऊ त्यो पनि ठुलो रुखै हो। अब त्यसलाई लौरो बनाउन कसरी के गर्नुपर्छ? हजुर, हो, हाँगा काट्नुपर्छ। सम्भवतः हाँगाबाट चाहिँ लौरो बन्छ जस्तो लाग्यो, रुखबाट भन्दा पनि। हो कि भन्नु त? हाँगाबाट चाहिँ लौरो बन्छ जस्तो लाग्यो मलाई चाहिँ लागेको कुरा हो। ठिक छ, ठिक छ, धन्यवाद। यसलाई चाहिँ लौरो भनिन्छ। ल, के हो यो? के हो? सबैलाई भन्नुहोस्, लौरो चाहिँ त्यस्तो हुँदो रहेछ भनेर भन्नुहोस् न। सँगैको साथीलाई भन्नुहोस्, लौरो हेरेर त त्यहाँ लौरो चाहिँ यस्तो हुँदो रहेछ भनेर। अब के गर्नु, लौरो नचिनेपछि लौरो त चिनाउनु पर्यो, होइन?
यसले मानिसलाई धेरै साथी दिन्छ।
धेरै साथी हुन्छ, यो बुढेसकालको साथी यही हो है। हामी कतिजनाले छोराछोरीलाई चाहिँ बुढेसकालको सहारा भन्छौँ, श्रीमतीलाई बुढेसकालको सहारा भन्छौँ। असली सहारा चाहिँ को हो? लौरो हो।
बुढेसकालमा साथ दिन्छ।
भनेपछि फेरि घर आएर सबलाई छोडेर लौरो बोकेर हिँड्न थाल्नु होला। ल, अब मैले सोधेँ तपाईँलाई, यो लौरो जुन कुरा देख्नु भएको छ नि, अब यसले केही कुरा फलाउन सक्छ? हजुर, सबैलाई सोधेँ मैले, यो लौरोले अब केही कुरा फलाउन सक्छ? हजुर, होइन, यसले चाहिँ भनेको यसमा आड लाएर त अर्कोले त फलाउनु त छँदैछ नि, यसले चाहिँ फलाउन सक्छ कि सक्दैन? सक्दैन। तर हामी गन्ती 17मा हेर्छौँ भने एउटा आश्चर्य कर्म के भएको छ भन्दा, जब त्यहाँ मोसाले चाहिँ हारुनको लौरो अनि 12 कुलको लौरो, हारुनसँगको 12 कुलको लौरोलाई चाहिँ लगेर भेट हुने पालमा चाहिँ यसरी एक रात राखेको छ नि, त्यो एक रात राख्दै गर्दाखेरि भोलिपल्ट बिहान के भएको छ भन्दा नि, त्यो लौरामा चाहिँ टुसाहरू पलाएको छ। अनि त्यो टुसा पलाएर चाहिँ के भएको छ भन्दा नि त्यसमा चाहिँ हाँडे बदाम चाहिँ फलेको छ। हालेलुया, आमेन। है, त्यसको प्रोफेटिक मिनिङ, अगमबानीको भाषा चाहिँ के हो भन्दा, आत्मिक स्वर्गीय भाषा चाहिँ लौरोको अर्थ चाहिँ अधिकार हो। हालेलुया, आमेन। है, किनभने हामी प्रस्थानको किताबमा हेर्छौँ भने परमेश्वरले मोसालाई सबैभन्दा पहिला दिनुभएको एउटा लौरो हो। हो, त्यो लौरोले चाहिँ के गरेको थियो? लाल समुद्रलाई फाड्ने काम गरेको थियो, दुई फ्याक बनाउने काम गरेको। त्यही कारणले गर्दाखेरि त्यो करारको सन्दुकभित्र त्यो लौरो थियो। लौरो भनेको चाहिँ अधिकार हो। ल, लौरो भनेको चाहिँ अधिकार हो। र त्यहाँ वचन पनि थियो, परमेश्वरको आज्ञा थियो। त्यो परमेश्वरको आज्ञाले चाहिँ के हुन्थ्यो भने आशिष आउँथ्यो, होइन? यो देशको कानुन मानेन भने के हुन्छ भन्नुहोस् त? सजाय हुन्छ। हो, त्यस्तै त्यतिखेर चाहिँ के थियो भन्दा जुन आज्ञा परमेश्वरले चाहिँ इजरायलीहरूलाई दिनुभएको थियो त्यो 10 आज्ञा चाहिँ कानुन थियो, स्वर्गको कानुन थियो। हो, त्यो स्वर्गको कानुन भएको कारणले गर्दा जसले चाहिँ त्यो 10 आज्ञालाई मानिरहेको हुन्थ्यो नि, त्यो मानिरहेको कारणले गर्दाखेरि मान्ने जातिलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्थ्यो, नमान्ने जाति चाहिँ के भइरहेको थियो? मरिरहेको थियो। त्यही कारणले गर्दा त्यो 10 आज्ञा चाहिँ कहाँ थियो भन्दा त्यो करारको सन्दुकभित्र थियो। अनि त्यो 10 आज्ञा मात्र होइन कि त्यो 10 आज्ञा सँगसँगै इजरायली जातिको निम्ति अधिकार, जुन अधिकार परमेश्वरले दिनुभएको थियो त्यो अधिकार पनि कहाँ थियो? त्यो करारको सन्दुकभित्रै थियो। र अर्को कुरा मन्ना, मन्ना भनेको चाहिँ रोटी मात्र होइन, अगमबानी अनि स्वर्गको भाषामा चाहिँ अन्ना भनेको चाहिँ प्रशस्तता। हालेलुया, आमेन। किनकि बाइबलमा हामी हेर्छौँ भने इजरायली जातिहरू जब मिश्रबाट निस्के नि, त्यो उजाड मरुभूमिमा निस्किँदै गर्दाखेरि उनीहरूलाई कहिले पनि रोटी खानुलाई रुनु परेन, रोटी खानलाई उनीहरूले मेहनत अनि परिश्रम गर्नु परेन। उनीहरूले जब उनीहरूले चाहियो हो भनेर भन्थे त्यतिखेर चाहिँ के हुन्थ्यो, स्वर्गबाट चाहिँ मन्ना झर्थ्यो। हालेलुया, आमेन। है, त्यही कारणले गर्दा रोटीको अर्थ चाहिँ, मन्नाको अर्थ चाहिँ अगमबानी भाषामा चाहिँ के हो भन्दा प्रशस्तता हो। त्यही भएर तपाईँहरूले सपनामा चाहिँ कति हामी सबैजना सपना देख्छौँ किन भन्नुहोस्, सपनामा रोटी देख्नुभयो भने नि तपाईँको जीवनमा प्रशस्तता आउँदैछ भन्ने हो है। तपाईँले लौरो देख्नुहुन्छ हो, लौरो फ्याँकेको जस्तै फ्याँकेको देख्नुहुन्छ भने तपाईँले के बुझ्नु पऱ्यो भने मेरो हातबाट चाहिँ अधिकार जाँदैछ, यो कुरा जान्नुपर्छ। लौरो समाउँदै हुनुहुन्छ भने अधिकार मेरो हातमा छ। अब कस्तो खालको लौरो समाउँदै हुनुहुन्छ, यस्तै खालको बाङ्गो लौरो समाउँदै हुनुहुन्छ कि होइन, एकदम दह्रो लौरो समाउँदै हुनुहुन्छ कि लौरोले तपाईँलाई समाउँदैछ कि फेरि कहिलेकाहीँ त लौरोले हामीलाई नि समाउँछ, हो कि भन्नुहोस् त? हो, त्यो चाहिँ अधिकार। कहिलेकाहीँ हामी प्रार्थना गर्छौँ प्रभुसँग, प्रभु मसँग के अधिकार छ त, मलाई धेरैले सोध्नुहुन्छ मेरो बोलाउ के हो भनेर भनिदिनुहोस् न भनेर भन्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ परमेश्वर देखाउनुहुन्छ कि तिमीसँग चाहिँ यो अधिकार छ भनेर। त्यही भएर तपाईँले सपनामा लौरो देख्नुहुन्छ भने चाहिँ त्यो अधिकार हो है, त्यो याद गर्नुहोस्। त्यही कारणले गर्दाखेरि त्यो तिनवटा कुरा चाहिँ कहाँ थियो भन्दा त्यो करारको सन्दुकभित्र थियो हो। त्यो करारको सन्दुकभित्र भएको कारणले गर्दाखेरि नि जतिखेरसम्म चाहिँ त्यो करारको सन्दुक इजरायलीहरूसँग थियो नि उनीहरू एकदम आशिषित थिए हो, एकदम आशिषित थिए। तर जब त्यो करारको सन्दुक चाहिँ यहाँ के भएको छ भने नि इजरायलीहरूको हातबाट चाहिँ खोसेर पलस्तीहरूको हातमा पुगेको छ नि, त्यहाँ चाहिँ एउटा स्त्री हो, एउटा आइमाई चाहिँ के भएको छ, एकदम दुखी भएको छ। किन दुखी भएको छ भन्दा नि यहाँ माथिपट्टि हेर्छ भने त्यहाँ दुईवटा घटना घटेको छ। एउटा घटना चाहिँ के हो भन्दा उसको लोग्ने पिनास अनि उसको ससुरा एली पुजारी चाहिँ मरेको छ, त्यो एउटा दुःखद घटना छ भने अर्को एउटा घटना चाहिँ के छ, यो ठाउँबाट चाहिँ त्यो करारको सन्दुक अब आफ्ना शत्रुहरूले खोसेर लगेको छ। त्यो कारणले गर्दा ऊ एकदम दुखी भएको छ है, एकदम दुखी भएको छ। र त्यही समयमा हामी हेर्छौँ भने उसले एउटा छोरो जन्माएको छ। त्यो छोरा जन्माउँदै गर्दा पनि उसले त्यो छोरालाई चाहिँ हेरेको पनि छैन। र त्यहाँ हामी हेर्छौँ भने जब त्यो बच्चा जन्माउन सहायता गर्ने स्त्रीले तपाईँको छोरा भयो भन्दै गर्दा नि उसले त्यतातिर वास्ता गरेको छैन भनेर यहाँ वचनमा दिएको छ है। त्यो कुरामा ऊ खुसी भएको छैन त्यो छोरा जन्माएर। किन खुसी भएको छैन भन्दा त्यो स्त्रीलाई के थाहा भयो भन्दा नि अब यो करारको सन्दुक हाम्रो घरबाट अनि हाम्रो ठाउँबाट खोसेर लगिसकेपछि अब हाम्रो जीवनमा आशिष आउँदैन। अब जति पनि पुस्ताहरू बाँचेका छन् यो बाँचेको पुस्ताहरूले चाहिँ अब के गर्नुपर्छ, अब दुःख भोग्नुपर्छ, अब कष्ट भोग्नुपर्छ, अब यिनीहरूको जीवनमा समस्या आउँछ। अब यिनीहरूलाई हिजोसम्म यिनीहरूले शत्रुलाई हिजोको दिन हिजोसम्म चाहिँ के थियो भन्दा हामीले शत्रुलाई खेदेका थियौँ भने अबको दिनहरूमा चाहिँ शत्रुले हामीलाई खेद्ने दिन आउँदैछ भनेर त्यही कारणले गर्दाखेरि चाहिँ एकदम दुखी भएर बसिरहेको थियो मण्डली। सुन्नुहोस्, यहाँ एउटा कुरा के छ भन्दा किन चाहिँ दुखी भइरहेको छ त, किन भन्दा त्यो करारको सन्दुक के भएको छ, खोसिएको छ है। करारको सन्दुक चाहिँ खोसिएको छ। अनि करारको सन्दुक चाहिँ किन खोसियो त फेरि यहाँ यो प्रश्न आउँछ, किन करारको सन्दुक खोसियो भन्दा नि हामी यहाँ हेर्छौँ भने मैले अस्ति पनि लास्ट टाइम आउँदाखेरि तपाईँलाई भने एली पुजारीको दुईटा छोरा होप्नी अनि पिनासले चाहिँ के गरिरहेको थियो, पापको कामहरू गरिरहेको थियो हो। त्यो पापको काम गरिरहेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ एली अनि एलीको घरानालाई एउटा श्राप दिनुभयो र उहाँले भन्नुभयो जुन करार चाहिँ मैले तिमीहरूमाथि तिमीहरूको घरानामाथि राखेको छु अब त्यो करारलाई चाहिँ म भङ्ग गर्दैछु, त्यो सम्झौतालाई चाहिँ म तोड्दैछु, अबदेखि उसो तिमीहरू के हुँदैन, त्यो करारभित्र रहँदैनौ भनिकन परमेश्वरले बोल्नुभयो। सुन्नुहोस्, यहाँ इजरायली जातिहरूको जीवनबाट परमेश्वरले करारलाई भङ्ग गर्नु अनि यो करारको सन्दुकलाई चाहिँ खोसेर शत्रुको हातमा हालिदिनुको कारण चाहिँ के थियो भन्दा उनीहरूले परमेश्वरलाई बेवास्ता गरिरहेको कारणले गर्दा मण्डली उनीहरूले परमेश्वरको आज्ञालाई के गरिरहेका थिए। यहाँ पछाडि हेर्नुहोस् त, हामी पहिलो सामुएल 2:17 हामी हेर्नेछौँ। पहिलो सामुएल 2:17 पाउनुभयो। यसरी लेखिएको छ, ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो।
किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई अवहेलना गरे। आमेन। सुन्नुहोस् ल, तिनीहरूको पाप चाहिँ किन बढिरहेको थियो भन्दा किनकि उनीहरूले चाहिँ के गरिरहेका थिए, परमेश्वरको नजरमा चाहिँ साह्रै दुष्ट कामहरू, परमेश्वरलाई मन नलाग्ने, परमेश्वरलाई चाहिँ मन नपर्ने त्यो कामहरू गरिरहेको कारणले गर्दा परमेश्वरले चाहिँ के गरिराख्नु भएको थियो, उनीहरूमाथि त्यो रिसलाई चाहिँ थपिराख्नु भएको थियो, त्यो क्रोधलाई चाहिँ थपिराख्नु भएको थियो। अनि उनीहरूले परमेश्वरको बलिदानलाई, परमेश्वरको भवनमा ल्याएको, वेदीमा ल्याएको बलिदानलाई चाहिँ लापरवाही गरेको कारणले गर्दा परमेश्वरले के गर्नुभयो, उनीहरूको दुष्टतालाई चाहिँ बढाइराख्नु भयो। उनीहरूको दुष्टता बढिरहेको थियो, त्यो कारणले गर्दा परमेश्वर उनीहरूसँग क्रोधित भइराख्नु भयो। त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ यहाँ के भएको छ भन्दा नि 22 हेरौँ त, एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इजरायलीमाथि कस्तो व्यवहार गर्दछन् भन्ने उनले सुने र भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेको कुरा पनि उनले सुने। आमेन। यहाँ सुन्नुहोस् है यो कुरा, उसको छोराहरूले, मैले अस्ति पनि भने, बाउले चाहिँ त्यो पापलाई रोक्नुपर्ने थियो, आफ्नो छोराहरूले गरेको पापलाई के गर्नु पर्थ्यो, रोक्नु पर्थ्यो। त्यो पापलाई नरोकेको कारणले गर्दा बाउ पनि दोषी भयो। हो, बाउ पनि त्यही पापमा गएर चाहिँ के भयो, गएर मुसिन पुग्यो। ठिक छ, बाउले पाप गरेको छैन, बाउको गल्ती एउटा के हो भन्दा त्यो पाप गर्न लागेका छोराहरूलाई चाहिँ नरोकेको कारणले गर्दाखेरि बाउ पनि दोषी भयो। हो, सुन्नुहोस्, उनीहरूले गरेको पापहरू त यहाँ छँदैछ नि होइन, पापहरू छ, त्यो पापहरू सँगसँगै बाउले चाहिँ त्यो पापलाई नरोकेको कारणले गर्दा पाप र दुष्टता बढेर गयो र आखिरी सबैजना चाहिँ के भयो, मर्नु पर्यो। र त्यति मात्र भएन कि त्यो मृत्युले के गर्यो, परमेश्वरले उनीहरूलाई दिनुभएको त्यो करारको सन्दुक पनि इजरायलीहरूको हातमा खोसियो। सुन्नुहोस्, मैले अघि जुन गवाईको कुरा गर्दै थिएँ नि, प्रभुले मलाई देखाउनु भयो त्यो घर, त्यो परिवार फेरि परमेश्वरले मलाई देखाउनु भयो। जुन कुरा एलीको घरानामा भयो नि त्यो कुरा त्यो घरमा हुँदैछ। सुन्नुहोस् ल, किनकि यहाँ सेम जे कुरा भइरहेको थियो नि, आफ्नो छोरालाई बाउले चाहिँ के गरेको छ, बाउले चाहिँ त्यो पापहरू गर्नबाट रोक्न सकेको छैन। त्यस्तै त्यो घरमा पनि त्यही कुराहरू भइरहेको छ। एउटा स्त्रीलाई कोठामा ल्याएर छोराको निम्ति राखिदिएको कुराहरू, जुन कुरा मण्डलीमा हामीले गर्नुपर्ने कुरा मण्डलीमा नगरिकन हो घरमा ल्याएर गरिरहेको कुराहरू, सांसारिक ढाँचामा हामी चलिरहेको कारणले गर्दाखेरि के भएको छ, त्यो घरको पापहरू चाहिँ बढेर बसिरहेको छ, बढेर गइरहेको छ। सुन्नुहोस् है, म यो कुरा किन बोल्दैछु भने मैले अस्ति पनि भने, तपाईँहरूको घरमा पनि यो कुराहरू भइरहेको हुनसक्छ होला। तपाईँहरूको घरमा व्यभिचार पापहरू त केही पनि भएको छैन। मैले अस्ति भन्दै थिएँ तपाईँहरूलाई, यदि तपाईँको श्रीमानले, तपाईँको छोराछोरीले धन सम्पत्ति पैसाहरू कमाएर ल्याउँदैछ भने त्यो पैसा कमाएर ल्याउँदै गर्दा त्यो कुरामा खुसी नहुनुहोस्। के कुरामा खुसी हुनुहोस् भने नि त्यो कुरा चाहिँ कहाँबाट आएको छ, इमान्दारिताबाट आएको छ भने चाहिँ त्यो कुरामा चाहिँ तपाईँ खुसी हुनुहोस्। ढाँटेर छलेर लुटेर ल्याएको छ भने त्यो कुरामा तपाईँहरू खुसी नहुनुहोस्, किनकि त्यो कुराले चाहिँ के गर्छ, पापलाई, छोराको पापलाई बढाएर लान्छ भने तपाईँ पनि त्यो पापमा गएर मुसिनुहुन्छ। मैले अस्ति पनि तपाईँलाई त्यही कुरा भनिरहेको थिएँ। म आज पनि यही कुरा तपाईँलाई किन भन्दैछु भने नि, किनकि जब हाम्रो घरभित्र पापहरू बढ्नु थाल्छ हो, त्यसपछि परमेश्वरको महिमा चाहिँ के हुन थाल्छ, हराउन थाल्छ। यहाँ त्यो स्त्रीले आफ्नो छोराको नाम चाहिँ के राखेको, इकाबोध राखेको छ। इकाबोध भनेको हिब्रूमा चाहिँ के हो भन्दा परमेश्वरको महिमा हरायो, त्यो शब्द हो। सुन्नुहोस् ल, त्यसको अर्थ चाहिँ त्यो हो। त्यही कुरा चाहिँ यहाँ भएको छ। परमेश्वरको महिमा त्यत्तिकै त्यो घरबाट, त्यो इजरायलीबाट र त्यो एलीको घरानाबाट हराएको छैन। किन? उनीहरूले गरेको पाप अनि दुष्टताको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट परमेश्वरको महिमा हराएको छ। आज तपाईँ हाम्रो घरमा हामी यत्रो प्रार्थना गर्छौँ, यत्रो सङ्गतिमा आइरहेका छौँ, यति वर्ष लामोदेखि हामी विश्वासी भएर बसिरहेका छौँ। आज हाम्रो जीवनमा किन परमेश्वरको महिमा हराएको होला? किन हामीले गरेको प्रार्थना चाहिँ सुनवाई भएको छैन होला? हिजोको दिनमा करारको सन्दुक छुट्टै थियो भने आजको दिनमा चाहिँ करारको सन्दुक चाहिँ यो हो। हालेलुया, आमेन। सुन्नुहोस् ल, करारको सन्दुक नयाँ नियममा चाहिँ करारको सन्दुक यो हो। हालेलुया, आमेन। है, किनकि येशूकै नाउँमा हामी के गर्छौँ? प्रशस्ततामा जान्छौँ। येशूकै नाउँमा हामीले अधिकार पाएका छौँ। परमेश्वरले के भन्नुभएको छ? जुन कुरा मैले पाएँ सो कुरा मैले तिमीहरूलाई दिएको छु। हालेलुया, आमेन। प्रभु येशूले चाहिँ परमेश्वर पिताबाट जुन अधिकार पाउनु भएको छ त्यो अधिकार चाहिँ परमेश्वरले तपाईँ हामीलाई, परमेश्वरले चाहिँ येशूलाई दिनुभयो, येशूले चाहिँ तपाईँ हामीलाई दिनुभएको छ। हालेलुया, आमेन। सुन्नुहोस् त, त्यही कारणले गर्दा त्यो अधिकार पनि त्यहाँ छ, त्यो प्रशस्तता पनि त्यहाँ छ, अनि त्यो आज्ञा पनि कहाँ छ? त्यो आज्ञा पनि यहाँ छ। हालेलुया, आमेन। है, त्यो कारणले गर्दाखेरि सुन्नुहोस् ल, आज यो वचन हामीले हाम्रो घरभित्र राखेर व्यभिचार गरेर बसेको छौँ कि होइन? अब यो लगेर कहाँ राख्नुहुन्छ? बाइबल लगेर घरभित्र राख्नुहुन्छ कि घर बाहिरै राख्नुहुन्छ? हजुर, घरभित्र नि कहाँ लगेर राख्नुहुन्छ?
टेबलमा लगेर राख्नुहुन्छ। टेबल चाहिँ कहाँ छ? कोठामा छ। भनेपछि त्यही कोठाको आसपासमै त्यो टेबल अनि टेबलमाथि भएको बाइबलको आसपासै बसेर झुटो बोलिराख्नु भएको छ कि? याद गर्नुहोस् ल, त्यही बाइबलकै आसपासमा बसेर तपाईँ अरूलाई नराम्रो भन्ने काम गरिराख्नु भएको छ कि? त्यही बाइबलै राखेको आसपासमा बसेर तपाईँ व्यभिचारको नराम्रो कुराहरू सोच्दै हुनुहुन्छ कि? जे पनि हुनसक्छ, सुन्नुहोस् ल, जे पनि। हामीलाई लाग्छ नि हामीले पाप गर्नु भनेको चाहिँ मान्छे मार्नु, मूर्ति पूजा गर्नु, यो मात्र पाप जस्तो लाग्छ, होइन है? पाप चाहिँ अरू पनि छ। पापको रूप धेरै फरक छ। मैले अस्ति पनि तपाईँलाई भनेर गइरहेको थिएँ। इजरायलीहरूले यति, एलीको घरानाले यति कुरा गर्दाखेरि नि उनीहरूको जीवनबाट, उनीहरूको घरानाबाट करारको सन्दुक खोसेर लग्यो। सुन्नुहोस् ल, त्यो करारको सन्दुक नि हामी दोस्रो सामुएल 6:12 तल हेर्दै जान्छौँ भने ओबेदादमको घरमा पुगेको छ। अबिनादाबको घरबाट त्यो ठाउँमा पुग्दै गर्दा ओबेदादमको घरमा परमेश्वरले धेरै आशिष दिनुभएको छ, हो। र त्यो करारको सन्दुक फेरि दाउदले के गरेको छ, 3 महिनापछि आफूसँग लिएर गएको छ। आफूसँग लिएर जाँदै गर्दाखेरि फेरि त्यहाँ दाउदको सहरमा चाहिँ एकदम आशिष आएको कुरा छ। सुन्नुहोस्, आज यो करारको सन्दुक तपाईँ हाम्रो घरभित्र छ, तर यो करारको सन्दुकले चाहिँ किन आशिष बोकेर ल्याउन सकेन? किन? किनकि यो करारको सन्दुक बोक्ने हातहरू अनि यो करारको सन्दुक राख्ने घरहरू अशुद्ध कुरामा परिरहेको छ कि? त्यो घरभित्र पाप अनि दुष्टता बढेर बसिरहेको छ कि? त्यो घरभित्र संसारको रीतिरिवाज अनि संसारको चालचलनहरू भित्र छिरिरहेको छ कि? त्यो कुराहरू चाहिँ एकदम याद गर्नुपर्छ। जबसम्म तपाईँले यो कुराहरू याद गर्नुहुन्न नि, तबसम्म तपाईँ हाम्रो जीवनमा आशिष आउँदैन। मैले उहाँहरूलाई त्यो कुरा त भन्न भ्याइनँ, भन्न त सकेको छैन भन्दा नि नभ्याएर चाहिँ हो, तर अब गइसकेपछि म भन्दैछु उहाँहरूलाई। सुन्नुहोस् ल, यदि कोही कसैले परमेश्वरको विरुद्धमा काम गर्छ भने परमेश्वरले त्यसलाई छोड्नुहुन्न है, परमेश्वर त्यसलाई छोड्नुहुन्न कसैलाई पनि। आज बिहानसम्म मात्र पनि परमेश्वरले हामीलाई एउटै कुरा के देखाइराख्नु भएको छ भने डोरी देखाइराख्नु भएको छ, नापिरहेको न्यायको डोरी देखाइराख्नु भएको छ। त्यही कारणले गर्दा म यो वचन तपाईँहरूलाई किन सुनाउँदैछु भने नि, यहाँ पनि यस्ता मान्छेहरू छन्, यहाँ जो मान्छे मुखले मात्र परमेश्वरलाई पुकार्ने, देखावटी गर्ने मान्छेहरू यो ठाउँमा छन्। सुन्नुहोस् ल, यस्ता मान्छेहरू यो ठाउँमा पनि छन् जो मान्छेले घरभित्र, यो ठाउँलाई छोडेर घरभित्र गइसकेपछि नि अपशब्द बोल्ने मान्छेहरू यो ठाउँमा पनि छन्। सुन्नुहोस्, यस्ता मान्छेहरू पनि छन् यो ठाउँबाट त्यहाँ पुगिसकेपछि नि, आफ्नो घरमा पुगिसकेपछि प्रभुको राज्यलाई व्यवस्था गर्ने, प्रभुको राज्यलाई चाहिँ मतलब नगर्ने र प्रभुको कुनै पनि कुरालाई स्वीकार गर्न नसक्ने त्यो मान्छेहरू छन्। प्रभुले आज बिहान हामीलाई देखाउनु भयो त्यो कुराहरू। सुन्नुहोस्, म यो कुरा किन भन्छु, परमेश्वरले तपाईँ हामीलाई एउटा मौका दिँदै हुनुहुन्छ है। यो मौका तपाईँले लिनु भएन भने, यो मौकालाई तपाईँले पक्रिनु भएन भने नि, जुन कुरा एलीको घरानामा भयो नि, त्यो कुरा तपाईँको घरानामा हुँदैछ है। त्यो कुरा तपाईँको परिवारमा हुँदैछ, त्यो कुरा चाहिँ तपाईँको जीवनमा हुँदैछ। सुन्नुहोस्, त्यही कारणले गर्दाखेरि आफ्नो पापलाई चाहिँ तपाईँले त्यागिदिनुहोस्। जबसम्म तपाईँले आफ्नो पापलाई त्याग्नुहुन्न, जबसम्म तपाईँले त्यो पापलाई छोड्नुहुन्न, तबसम्म तपाईँले परमेश्वरको महिमालाई थाप्न सक्नुहुन्न, त्यो महिमाको घेराभित्र तपाईँ रहन सक्नुहुन्न। किनकि दोस्रो इतिहास 7:1 हामी हेर्दै जान्छौँ भने त्यहाँ के छ भन्दा नि, महिमाको बादल चाहिँ त्यो मन्दिरभित्र आयो भनेको छ। जब त्यो महिमाको बादल चाहिँ मन्दिरभित्र आयो नि, सबै पुजारीहरू लड्नु थाले, ढल्नु थाले र त्यो महिमाको बादल त्यो ठाउँमा आइसकेपछि परमेश्वरले चाहिँ त्यहाँ पवित्रताको कुराहरू गर्नुभयो। यो समय परमेश्वरले त्यो कुराहरू तपाईँको जीवनमा गर्दै हुनुहुन्छ। मैले अघि भने, हामीले अघि यहाँ चार्टमा व्हाइट बोर्डमा लेखेर पनि हेऱ्यौँ। हामीले परमेश्वरलाई कुन स्थान दिइरहेका छौँ भन्ने कुरा यहीँबाट पनि थाहा भयो, होइन? हामीले परमेश्वरलाई स्थान दिइरहेका छैनौँ भन्ने कुरा यहाँबाट मजाले देखियो। किनकि हामी परमेश्वरलाई सम्झेको भए त सबैभन्दा पहिला तपाईँले भेटीमा कुरा गर्नुहुन्थ्यो होला, दशांशमा कुरा गर्नुहुन्थ्यो होला, होइन? दिनुपर्ने कुरामा त्यतातिर तपाईँको ध्यान जान्थ्यो होला। तपाईँको ध्यान कता गयो? आफ्नो घरघराइसी खर्च, आफ्नो दैनिक जीवनमा चाहिँ तपाईँहरूको याद गयो, याद आयो तपाईँलाई, परमेश्वरको कुराको निम्ति याद आएन। यो एउटा कुरा। र अर्को कुरा, हामीले त्यो भवनभित्र, आफ्नो परमेश्वरको भवनभित्र रहँदै गर्दा हामीले जति कुराहरू गर्नु नहुने कुरा, त्यो कुराहरू गर्दै गर्दा नि हाम्रो जीवनमा हामीले धेरै परमेश्वरको महिमा चाहिँ हराएको कुराहरू हामीले पाइरहेका छौँ होला। किन आज हिजो दर्शन देख्ने मान्छेले आज दर्शन देखिरहेको छैन? किन हिजो अगमबानी बोल्ने मान्छेले आज अगमबानी बोल्न सकिरहेको छैन? किन हिजो रोगी र बिमारीलाई प्रार्थना गर्ने मान्छेले आज प्रार्थना गर्दाखेरि रोगी अनि बिमारी निको हुन सकेको छैन भन्दा किनकि परमेश्वरको वचन चाहिँ उसँग छैन। बुझ्छ? परमेश्वरको वचन चाहिँ उसँग छैन। जबसम्म तपाईँसँग चाहिँ परमेश्वरको वचन हुँदैन तबसम्म तपाईँ शक्तिशाली बन्नुहुन्न। परमेश्वरको वचन चाहिँ तपाईँसँग भएपछि मात्र तपाईँ के बन्नुहुन्छ? शक्तिशाली बन्नुहुन्छ। हालेलुया, आमेन, हालेलुया।